नमस्कार।
के छ नि चमत्कार?
आज हामी चाहिँ प्र्याङ्क गर्न गइरहेका छौँ हैन।
This is phone call prank.
Hello हजुर को?
Hello, आवाज सुनिरहनु भएन छ तपाईँ?
हजुर हजुर भन्नु न।
म जाहिर खान बोलिहालेछु।
ए कहाँबाट?
मेरो छोरीले नम्बर दिएछ मलाई।
हजुर।
तपाईँ कलेजमा पढ्नुहुन्छ होइन? माया गर्नुभएछ, अहिले बिचमा छोड्नुभयो तपाईँले।
ए भगवान्, को हो के कहाँबाट हो?
2 दिनदेखि उसले वाक्क वाक्क गरिहालेछ, तपाईँले कसरी छोड्न सक्नुहुन्छ यसरी भन्नु त? यो
उठाउँदैन
तपाईँले फोन किन काटिहाल्नु भयो? तपाईँलाई के मैले पुलिस ल्याउनु पर्यो?
होइन हो, नयाँ नेटवर्क छैन क्या गाउँमा छु म।
कस्तो नेटवर्क छैन? अर्काको छोरी तपाईँले बिगारेर छोडिदिनुहुन्छ?
को छोरी कि?
तपाईँ बिहे गर्ने हो कि होइन ल भन्नुहोस्।
को छोरी भने?
तपाईँ कलेजमा त्यत्रो घुमेर अहिले को छोरी भन्नुहुन्छ?
त्यो त कुन कलेज हो, के हो नाम भन्नु न पहिला।
तपाईँको छोरी कस्तो हुन्छ? तपाईँको साथी चिन्नुहुन्न तपाईँले?
ए बाबा को हो कि कहाँबाट बोल्नु?
तपाईँको साथी चिन्नुहुन्छ कि नै?
साथी हजुर हजुर
थाहा छ नि तपाईँलाई?
हजुर।
हो, मेरो छोरी हो। तपाईँले चाहिँ उसको चाहिँ पेटमा के गरिदिनु भएछ त्यो? अब उसले चाहिँ अहिले भमिट गरिहालेछ।
त्यो कहाँ छ?
यहीँ छ तपाईँको।
दिनु एकचोटि त्यसलाई।
किन यत्रो गरेर पुगेन, अब फेरि गर्नु पर्यो?
होइन त्यसलाई एकचोटि दिनु त।
म पुलिसलाई केस गरिहाल्छु तपाईँलाई। तपाईँ आउनुहुन्छ बिहे गर्न भने गर्नुहोस्, नभने म तपाईँलाई के हामी मधेसी भनेर हेपेछु तपाईँले?
ए बाबा म यहाँ काठमाडौँ आउँदैछु के भोलि।
आउँदैछु भने तपाईँले मधेसी भनेर हेप्नु भएछ हामीलाई।
ए बाबा तपाईँलाई मैले कसरी हेप्ने हो भने त?
कहाँ भागेको छ तपाईँ भन्नुहोस्। उसले फोन उठाउँदैन भन्छ उसले।
म यहाँ गाउँमा छु के।
तपाईँको नम्बर ब्ल्याक लिस्टमा हालिदिनु भएछ उसको। किन यसो गर्नुभएछ तपाईँले?
त्यसलाई एकचोटि फोन गर्नु भने त मेरो नम्बर ब्ल्याक लिस्टमा छ नि।
ब्ल्याक लिस्टमा होइन, तपाईँलाई म पुलिस बोलाएर तपाईँलाई घरबाट निकालेर ल्याउँछु भन्नुभयो कि तपाईँले बिहा गर्नुहोस्, हाम्रो समाजमा इज्जत छैन।
त्यही त बाबा म घरमा आउँछु त, त्यो त्यहाँ काठमाडौँ आउँछु त भोलि भन्दैछु त।
अब एक हप्तामा तपाईँले बिहे गर्नुहुन्छ कि हुन्न भन्नुहोस्, नभए तपाईँलाई पुलिस लिएर आउँछु म घरमा।
त्यही म काठमाडौँ आउँछु बस्नु।
काठमाडौँ आउँछु होइन, तपाईँलाई राम्रो मुखले भनिहालेको छु मैले, बुझ्नुभयो?
त्यही त भन्दैछु त काठमाडौँ आउँदैछु भनेर।
त्यही तपाईँले गर्नुहुन्छ कि हुन्न तपाईँले भन्नुहोस्।
त्यही त भोलि आएर छलफल गर्नु परेन।
सल्लाह के गर्नुहुन्छ तपाईँ? सबै थोक गरेपछि अब सल्लाह गर्नुहुन्छ? 2 दिन भयो उहाँले वाक वाक गरिहालेछ यार, तपाईँलाई के टेन्सन दिनु परेछ यसरी?
म आउँछु काठमाडौँ, रोक्नु।
ल काठमाडौँ आइहाल्नुहोस्, बिहे गरिहाल्नुहोस् मेरो छोरी, गाउँमा इज्जतको सवाल छ यार।
त्यही त भोलि बिहान काठमाडौँ आउँछु भन्दैछु त।
दहेजमा तपाईँको त तपाईँले हाम्रो उल्टो चलन छ, बुझ्नुभयो?
के
यसको तपाईँले त्यो क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ, बुझ्नुभयो?
कस्तो क्षतिपूर्ति हो?
तपाईँ अर्काको छोरी बिगार्दै हिँड्नुहुन्छ तपाईँ लगेर।
हजुर
तपाईँ यसो गर्नु मिल्छ? उसको अब दुई जिउ बनाइदिनु भएछ तपाईँले।
हजुर।
तपाईँले दुई जिउ गराइदिनु भएछ मेरो छोरीको।
अनि कस्तो क्षतिपूर्ति भने?
त अर्काको छोरी दुई जिउ गराउँदै हिँडेर त क्षतिपूर्ति गर्नु परेन?
ल रोक्नु, म भोलि काठमाडौँ आउँछु अनि कुरा।
रोक्नु होइन, म पुलिस लिएर आउँ कि तपाईँ राम्रोसँग कुरा बुझ्नुहुन्छ?
त्यही त मैले बुझिसकेँ कि भोलि म काठमाडौँ, त्यही त भोलि बिहान म काठमाडौँ आउँछु।
तपाईँको परिवारलाई बोलाउनुहोस् मलाई। तपाईँको परिवारको नम्बर दिइहाल्नुहोस् मलाई अहिले भर्खरै।
म भोलि बिहान काठमाडौँ आउँछु भन्नुभएको।
तपाईँ आउनु ठिक छैन, मलाई प्रब्लम छैन कि परिवारको नम्बर दिनुहोस् तपाईँको।
तपाईँ 2 लाख दिनुहुन्छ भने हामी यो केस यहीँ बन्द गर्छु, होइन भने तपाईँ परिवार भेटाएर विवाह गरिहाल्नुपर्छ एक हप्ताभित्रमा। 2 लाख दिने कि बिहा गर्ने? 2 लाख दिने कि बिहा गर्ने?
त्यही त म भोलि काठमाडौँ आउँछु अनि फेरि छलफल गर्नु।
होइन यो मुखिया साहब बोलिदिन्छु यस।
हामी डिसिजन अहिले नै चाहियो हामीलाई कि तपाईँ
हामीलाई डिसिजन दिइहाल्नुहोस् तपाईँ।
2 लाख दिनुहुन्छ या हामी बिहे गर्नुहुन्छ एक हप्ताभित्रमा। छोरी त दुजु भइसक्यो।
हमारा छोरीको ऐसा कर लीजिए तुमले।
तपाईँ बोल्नुहुन्छ किन बोल्नुहुन्छ तपाईँ?
ल मेरो दोस्रो सब
हाँ, पुलिस लेके आऊँ हम।
हाँ, सब कुछ करने के बाद आप चुप बैठे हैं, ऐसे कैसे चलेगा?
हाँ
हैं,
त्यही त म भोलि त दोस्रो शर्त चाहिँ भनौँ न, म भोलि आएपछि तपाईँहरूले के भन्नुहुन्छ त्यो अनुसार गर्छु नि त।
हामीलाई डिसिजन अहिले नै चाहिएको छ कि 2 लाख या एक हप्तामा विवाह। हाँ,
हाँ
भन्नुहोस् तपाईँ।
एबोर्सन कराए या शादी कराए, कैसे क्या क्या करे बोलिए। हाँ,
त्यही त म ड्याडीसँग एकचोटि कुरा गर्छु अनि गर्छु।
कैसे डैडी से कर, सब डैडी ने किया था क्या? वो आपने किया था ना, तो डैडी से क्यों पूछना?
हाँ, कैसा बात करते हो यार?
उस वक्त पूछे थे क्या डैडी से?
हाँ
वैसा करने के वक्त डैडी से पूछे थे क्या, क्या करे डैडी, करे या नहीं करे, उसे पूछे थे क्या? अभी अभी शादी करने के वक्त आए तो डैडी से क्यों पूछे? डैडी का कोई वैल्यू है क्या अभी?
ठीक है, हमारा दोस्रो
हिंदी क्यों बोल रहे हैं? हमको बेइज्जत कर रहे हैं कि हिंदी बोल के? हमारा लैंग्वेज हिंदी है इसलिए हम हिंदी बोल रहे हैं। आप तो नेपाली है, क्यों हिंदी में बोल रहे हैं?
ल दोस्रो शर्त मन्जुर छ ल मलाई।
वाह, ऐसे नेपाली में बोलिए, हम हिंदी बोले क्योंकि हम इंडियन है। आप हिंदी बोल के हम के बेइज्जत क्यों कर रहे हैं?
हाँ
ल ठिक छ, मेरो दोस्रो शर्त मन्जुर छ ल म आउँछु।
270 एबोर्सन कराएंगे।
अँ
एबोर्सन कराने के लिए 2 लाख तो एबोर्सन कराने में लग जाएगा, इलीगली करना पड़ेगा। अनि और हमको चाहिए वो खर्च करने के लिए चाहे 3 लाख 5 लाख को ऐसे ही लेंगे। आप कैसे जुटाएंगे? आपको घर वालों से तो कहना ही पड़ेगा। जैसे भी
ठिक छ त, म भोलि बिहान काठमाडौँ आउँछु भनेपछि भएन तपाईँलाई।
हाँ,
म मेरो सुन्नु सुन्नु सुन्नु।
आप कल उठाएंगे ना उठाएंगे क्या करेंगे, हमको कल को कुछ मालूम नहीं। हमको अभी क्या पुलिस लेके आपके उनके घर भी हमको मालूम थे।
हम पुलिस लेके आएंगे कल।